नमस्कार। जनजनका कुरा, नेपाल आमाको कुरा, राष्ट्रको कुरा, राष्ट्रप्रति एकदम समर्पित हुने कुरा, निष्ठाका कुरा, इमान्दारिताका कुरा र विधि नीति र पद्धतिका न्यायका समाजका कुराहरू, सामाजिक न्यायका कुरा, यो सबै कुराहरूलाई चिरोफारो गर्ने कार्यक्रम शल्यक्रिया यन अन्तर्गत म सुन्दर सिंह बोहरा स्वागत गर्न चाहन्छु। र मसँग अर्का व्यक्ति आज फेरि विषय विज्ञ र उहाँ समावेशी विकासमा उहाँले विद्यावारिधि गर्नुभएको छ र एकदमै मेरो परम मित्र पनि हुनुहुन्छ। उहाँलाई म पोडकास्टमा निमन्त्रण गर्न चाहन्छु र पहिला उहाँलाई स्वागत गर्छु र उहाँसँग भएका विज्ञतालाई चिरोफारो गरी राष्ट्र र राष्ट्रप्रति हामी अलिकति मन्थन र बहस चलाउन चाहन्छौँ। आमन्त्रण गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु।
नमस्कार।
नमस्कार doctor Suraj Kafle, after long time back हामी होइन है पोडकास्टमा है।
हजुर, धेरै समयपछि भेट भयो।
ठिक छ, धेरै समयकाल हामी कुन कुन क्षेत्रमा कहाँ कहाँ कति भेटघाट गर्यो, आफ्नो भाइचारा बढाइयो होइन त। आज हामी यो पोडकास्टमा चाहिँ अलिकति राज्य र राज्य समृद्ध नहुनु अथवा यस्तो खालको विषयमा चाहिँ हामी छलफल है के गरिँदैछ डाक्टर साहब। पहिला अलिकति सानो दिनुहोस् न आफ्नो इन्ट्रोडक्सन र अलिकति केही कुराहरू।
औपचारिक रूपमा इन्ट्रोडक्सन दिँदै गर्दा चाहिँ म चाहिँ डाक्टर सुरज राज काफ्ले, घर चाहिँ बानेश्वर हाइट हो। अध्ययन चाहिँ BSc Trichandra college, masters degree आरडीमा त्रिभुवन विश्वविद्यालय, मास्टर्स डिग्री सोसियोलोजीमा त्रिचन्द्र कलेज, डेभलपमेन्ट स्टडिजमा एमफिल काठमाडौँ युनिभर्सिटी अनि त्रिभुवन विश्वविद्यालयबाट समावेशी विकासमा पिएचडी गरेको लगभग 7 वर्ष जति भयो।
बाबा धेरै नै चाहिने सर्टिफिकेटको त के फोल्डरै फोल्डर छ क्या। ओके, यो सर्टिफिकेटहरूको फोल्डरै फोल्डरको विषयमा तपाईँ अलिकति मलाई, तपाईँ जस्तो विद्यावारिधि गरिसकेपछि तपाईँको एउटा टपिक पनि एकदमै राम्रो सान्दर्भिक छ, आजको परिप्रेक्ष्यमा नेपाललाई चाहिने टपिक छ समावेशी विकास है। कस्तो छ तपाईँको त्यो चिज र त्यो सब तपाईँको यो आफ्नो टपिक र अनि राष्ट्रमा भइरहेको कुरा मिल्दोजुल्दो छ, खुसी हुनुहुन्छ यसमा?
त्यो त पक्कै पनि अब स्वाभाविक सबैलाई थाहा छ। अब नेपालको कन्टेक्स्टमा जुन विषयमा हामीले अध्ययन गऱ्यौँ त्यो विषय विधा चाहिँ व्यवहारमा त्यो विषय व्यवहारमा चाहिँ लागु भइ नरहेको, त्यसको विभिन्न खालको चाहिँ यहाँको अवरोधहरू विभिन्न लेयर्समा चाहिँ यहाँ अवरोधहरू देखिन्छ लागु नहुनुको पछाडि। तर नेपालको संविधानले समावेशी विकासको सन्दर्भमा, समानुपातिक प्रतिनिधित्वको सन्दर्भमा, महिलाहरूलाई विकासको मूल प्रवाहमा राख्ने सन्दर्भमा जुन कानुनहरू बनाएको छ त त्यो कानुनहरूलाई जस्ताको तस्तै व्यवहारमा लागू गर्ने हो भने वास्तवमा कानुन नेपालको संविधान खराब छैन। संविधानले जे कुरा चाहिँ विश्वकै एउटा उत्कृष्ट संविधानको रूपमा चाहिँ नेपालको संविधान हो, त्यसलाई मान्नुपर्छ। र हाम्रो नेपालको संविधान चाहिँ संविधान सभाबाट, जनताबाट, ग्रासरुटबाट, त्यो भुइँ मान्छेबाट को सजेसन फिडब्याकबाट डाटा कलेक्सन गरेर, इन्फर्मेसनलाई कलेक्सन गरेर, कम्पाइलेसन गरेर माथिल्लो लेभलबाट पार्लियामेन्टमा संविधान सभामा इन्डोर्स भएर बनेको संविधान हो। तर संविधान बनाउँदाखेरि त 10-15 करोड 20 करोड रुपियाँ खर्च गरेर संविधानविदहरूलाई डाकेर पनि संविधान बनाउन सकिन्थ्यो। तर 50 अरबभन्दा बढी खर्च गरेर हामीले जुन संविधान बनायौँ त्यो संविधानको चाहिँ अपनत्व चाहिँ जनता को अपनत्व संविधानले स्वीकार गरोस्, त्यसको फिलिङ होस्, यो संविधान हामीले बनाएको होस्, यसको अक्षर अक्षरमा चाहिँ हाम्रो रगतले लेखिएको छ भन्ने खालको फिलिङ जेनेरेट गर्नको लागि ठुलै रकम खर्च गरेर भए पनि नेपालको उत्कृष्ट संविधान बनेको छ।
ओके डाक्टर साहब, मैले यहाँ हजुरलाई जोडिहालेँ
तर व्यवहारमा चाहिँ यसको लागू भएको छैन भन्ने कुरो त प्रष्ट पर्दा जस्तो प्रष्ट छ।
मलाई त यसैमा जोड्न मन लाग्यो। तपाईँ समावेशीमा विद्यावारिधि गरिरहँदा म संविधानको कुरा निकाल्नुभयो, 2072 को संविधानले के हामीलाई निर्दिष्ट गरेको छ भने र त्योभन्दा 62-63बाट लेखन हुने कालमा एटलिस्ट राज्यमा सांसद हुनको लागि चाहिँ ग्रेजुएट हुनुपर्छ भनेर हामीसँग सुझाव मागिएको थियो। 8-9 लाखजना मान्छेले सिंहदरबारमा चिठी पठाए। म धेरैतिर जान्न है, सानो त्यो सबैभन्दा पहिला चाहिँ रद्दी टोकरीमा सबैभन्दा पहिला फालेर संविधान लेखियो भनेर अब हाम्रो विश्वकै सुन्दर एकदम संविधान भनेर तपाईँले व्याख्या गरिरहँदा यसलाई अलिकति समावेशीको पिएचडी मान्छेले जोड्नुहोस् त डाक्टर साहब, यो हुनुपर्ने जस्तो लाग्छ कि न यो एकदमै राम्रो भएन?
अब यस्तो छ, के छ यसको अब संविधानमै यो खालको एजुकेसन लिएको मान्छेलाई चाहिँ यो पोर्टफोलियो दिनुपर्छ भनेर देशको चाहिँ सुप्रिम लले त्यो कुरा डिल त गर्न गाह्रो होला।
अब कतिपय ठाउँमा तपाईँको चाहिँ पार्टी सिस्टममा अथवा गभर्मेन्ट फर्मेसनमा, पार्टी फर्मेसनमा विभिन्न खालको इन्स्टिट्युसनको बिल्डिङमा चाहिँ त्यसको पोर्टफोलियोमा लाने क्रममा चाहिँ हामीले चाहिँ ल यसको चाहिँ तपाईँको एउटा कार्यविधिमा अथवा ऐनमा हामीले यी कुराहरूलाई संशोधन गरेर कतिपय एरियामा चाहिँ यो लेभलको यो खालको इन्टेलेक्ट चाहिँ नलेज बेस चाहिँ चाहिन्छ भनेर तल्लो लेयरको ल कानुन बनाउँदाखेरि राख्ने कुरा हो। ओभरअल संविधानमा मै त्यो कुरालाई राख्न अलिकति नमिल्ने, यो विषय नउठेको होइन, यसो उठान नभएको होइन, तर अलिकति त्यो लेभलमा यसलाई चाहिँ इन्ट्री गराउनुपर्छ भन्ने कुरा चाहिँ हुँदाहुँदै पनि त्यसलाई अहिले नराखौँ भन्ने कुरा आयो।
उपेक्षा गरियो।
अलि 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 तपाईँको चाहिँ नि अर्गनाइजेसनको स्ट्रक्चरभित्र फिट गर्दाखेरि, म्यानेजमेन्टमा फिट गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो कुरामा चाहिँ।
ओके, केही एक थरी चाहिँ यस्तो पनि भन्छन्, जस्तो तपाईँ समावेशी भएपछि आज समावेशी विषयमै म खोतल्न चाहन्छु। अब म दुईवटा कुरामा पहिलो कुरा के भन्छु भने, जस्तै समावेशीले त के सिद्धान्तले के भन्छ भने हामी एकदम जेनरल मान्छेहरूले बुझ्ने कुरा होइन, जो हाम्रो यो बहुदलीय प्रणाली छ हाम्रो राष्ट्र राज्य होइन त, त्यसमा तपाईँको पार्टी सभापति दुईवटा चिज हेर्नुहोस् है, हामीले नाङ्गो आँखाले देखिरहेको, एउटा पुरुष मात्र सभापति छन्, त्यहाँ समावेशी देखिँदैन किन उहाँहरूको योग्यता नभएको या महिला या त्यस्तो खालको। दोस्रो त्यहाँनिर के पनि छ भने कि त बाहुन छन् कि त छेत्री छन्। अब तपाईँको समावेशीको यो पिएचडीले के निर्दिष्ट गर्छ अथवा के अनालाइसिस गर्छ डाक्टर साहब, यसमा अलिकति यहाँ दर्शक सुन्न चाहन्छन्।
यसमा चाहिँ इन्टरलिङ्क त मैले पहिला पनि भने, नेपालको संविधान अब समावेशिताको मुद्दाको हिसाबले हेर्ने हो भने चाहिँ उत्कृष्टै मान्नुपर्छ, तर व्यवहारिक पछि जहाँसम्म अहिले यहाँले राख्नुभयो यसमा के छ, हाम्रो कल्चर नेपालको जुन South Asia Hindu culture, Muslim culture, जुन यो कल्चर छ हाम्रो eastern culture, eastern philosophy र इस्टर्न कल्चरले चाहिँ महिलाहरूलाई प्रमोट गर्ने, लिडरसिप दिने यो कुराहरूमा चाहिँ त्यो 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 दिने खालको एउटा कल्चरल ब्लेन्ड भइसकेको छैन अहिलेसम्म।
चारवटै ठुलो पार्टीमा हेर्नुहोस् है,
नेपाल कल्चरमा म राजनीति गर्छु, म नेतृत्व लिन्छु, मैले समावेशी विकासमा पिएचडी गरेको, तर मेरो छोरीलाई अथवा मेरो बहिनीलाई, मेरो दिदीलाई चाहिँ म चाहिँ अब तपाईँ चाहिँ म चाहिँ ल जाऊ राजनीति गर, जाऊ लिडरसिप ल्याऊ भन्न म आफै पनि हिचकिचाउँछु, किनभने त्यो एक खालको यस्तो खालको कल्चरले बोन्ड गरिदिएको छ, मलाई यसरी यसरी साङ्लोमा बाँधिएको छ कि म एकैचोटि त्यो साङ्लोबाट साङ्लो सबै भत्काएर चाहिँ मैले चाहिँ यो सबै महिलाको नेतृत्व, आदिवासीको नेतृत्व, जनजातिको नेतृत्व, अब यो सबै सेक्टरको चाहिँ एकैचोटि नेतृत्वमा उहाँहरू आइहाल्नुपर्छ, भइहाल्नुपर्छ भन्ने कुराको त्यो एकदमै त्यो एक्सपोनेन्सियल ग्रोथले यो लेभलमा पुग्नुपर्छ भन्ने सोच, त्यस्तो खालको एकदमै ट्रान्सफर्मेटिभ सोच चाहिँ मै पनि राख्न सक्दिनँ। यसो ग्रेजुअल इम्प्रुभमेन्ट हुनुपर्छ। जस्तो तपाईँको छ, अब मैले के जान्छु, पार्टीले काङ्ग्रेस, एमाले, माओवादी जस्तो पार्टीले चाहिँ महिलाको लिडरसिप दिनु पऱ्यो भने के गर्नु पऱ्यो भन्दाखेरि जिल्ला जिल्लामा, टोल टोलमा चाहिँ नि वुमेन लिडरसिप प्रोग्रामहरू, महिलाहरूले नेतृत्व लिनु पऱ्यो भनेर जनजागरण अभियान चाहिँ सुरु गर्नु पर्यो।
इम्पावर त गर्न सक्छ नि त।
जनजागरण अभियान सुरु गर्दै गर्दै जानु पर्यो। महिलाहरूले लिडरसिप लिने कुरामा इन्सेन्टिभ दिनु पर्यो, इम्पावर गर्नु पर्यो, इन्करेज गर्नु पर्यो, होइन, उनीहरूको चाहिँ नलेजलाई इन्हान्स गर्नु पर्यो। यो खालको चाहिँ यी कुराहरूमा चाहिँ पुरुषले ब्याकअप गर्नुपर्छ। र यो वुमेन लिडरसिपको कुराहरूमा चाहिँ मैले राख्ने शब्द अर्को भने जेन्डर हो। जेन्डर भनेको के हो? जेन्डर भनेको पुरुष र महिला रथका दुई पाङ्ग्रा हुन्, न पुरुष न अगाडि न महिला न अगाडि, न महिला अगाडि न पुरुष अगाडि, एकले अर्कालाई हातमालो गर्दै सँगसँगै अगाडि बढ्ने हो।
ओके,
पुरुष पनि ठुलो होइन, महिला पनि ठुलो होइन, पुरुष पनि सानो होइन, महिला पनि सानो होइन। त्यस कारण रथको दुई पाङ्ग्राको रूपमा चाहिँ हामीले चाहिँ महिला र पुरुषलाई हेर्नुपर्छ र विकासमा पुरुष सँगसँगै महिलाको पनि साझेदारी हुने हुनाले हामीले चाहिँ यो खालको मोडालिटीमा अबको जेनेरेसनलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने सोच चाहिँ राख्छु म।
त्यो यो डाक्टर साहब मैले अलिकति यहाँ रोकेँ अलिकति हजुरलाई, यो कस्तो भने भेगको हजुरको एनालाइसिस पार्ट भयो होइन। अब अलिकति मैले इन्टरप्रिटेसनको कुरा गर्दैछु कि तपाईँको विज्ञताले यसो सर सोच्दाखेरि दुईवटा चिज अझै मैले भनिदिनु होला। एउटा त तपाईँले बाहुन छेत्री मात्र चाहिँ नि त्यहाँनिर नेतृत्वमा बसेको छ, अलिकति निर्मम भएर कुरा गर्नु पऱ्यो नि यहाँनिर त, तपाईँ त त्यसको विज्ञ हो नि त। दोस्रो कुरा त्यहाँनिर चाहिँ नि महिलाको चाहिँ कुरा गर्दा आउँदा तपाईँले इम्पावरको कुरा आयो, इक्वालिटीको कुरा आयो होइन, त्यसमा चाहिँ नि जस्तै उहाँहरूलाई चाहिँ नि इन्डोर्सै नगरिरहेको, उहाँलाई रेसिस्ट गरेर तल राखिरहेको, एउटा इन्हान्सै नगरेको जस्तो देख्दैन तपाईँको त्यो विज्ञताले इन्टरप्रिटेसनमा जाँदाखेरि?
अब यो कल्चर छ तपाईँको नेपालमा बाहुन छेत्री भन्नुभयो, तपाईँ हेर्नुहोस् बाहुन छेत्रीभन्दा आदिवासी जनजाति बढी महिलाहरू बढी इम्पावर छन्। एउटा थकाली होटलमा रेस्टुरेन्टमा तपाईँ खाना खान जानु भयो भने हातभरि साँचो बोकेर महिला चाहिँ तपाईँको कुर्सीमा बसेर क्यासको कारोबार गर्नुहुन्छ भने उहाँको हस्बेन्ड, उहाँको दाजुभाइहरू चाहिँ त्यो भाँडा खाना पुर्याउने, भाँडा सफा गरेको लिएर आउने काम गराउनु भएको छ।
र एउटा तपाईँ आदिवासी जनजातिको चाहिँ महिलाहरू राति बेलुका ढिलो घर आयो भने पनि त्यति धेरै माइन्ड गर्ने अवस्था छैन। जबकि बाहुनको कास्टमा हेर्नुहोस् न, तपाईँको चाहिँ जो इलाइट कास्ट भन्छौँ बाहुन छेत्री, त्यो इलाइट कास्टको महिलाहरू कतिको झन् कन्जस्टेड भएर बसेको देखिन्छ।
मैले नेतृत्व तहको कुरा गर्दैछु
खास गरी यो जुन हिन्दू धर्म छ, त्यो हिन्दू धर्मले चाहिँ हिन्दू धर्मको सबभन्दा बढी फलोवर्स एकदम त्यो धर्मलाई चाहिँ एकदम इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने यो जुन बाहुनहरूको त्यो खालको अलिक कम्पेरिटिभ बढी हिन्दू धर्मलाई इम्प्लिमेन्ट गर्ने खालको कल्चर छ। र हिन्दू धर्मले महिलामाथि अलिकति अन्याय गरेको भन्ने अब देखिन्छ, धर्मको कतिपय पोइन्ट्सहरूमा त्यो देखिएको छ, त्यो सुधार हुँदै पनि गएको छ। अब त्यो हिन्दू धर्मलाई एकदमै बढी चाहिँ आस्तिक भएर मान्ने जुन यो इस्टर्न फिलोसफीवाला छन्, तिनीहरूले चाहिँ महिलामाथि त्यो धर्मको फाउन्डेसनमा चाहिँ डिप्राइभ गरिरहेका छन्, डिस्क्रिमिनेट गरिरहेको अवस्था छ।
डाक्टर साहब let it be.
हेर्नुहोस्,
अहिले महिलाहरूलाई पुरुषमै आउनुहोस् न एकचोटि। पुरुषमै पनि चारवटा पार्टी, एमाले, कङ्ग्रेस हो, माओवादी, राप्रपा, those people तपाईँले यसो आज अलिकति समावेशीको नजर र उसले स्टडी गर्दाखेरि हेरौँ न, हामीले त स्टडी गर्ने पनि त हो भन्ने न हो कुराहरू स्टडी गर्दा त्यहाँनिर त्यो पिपुलहरू चाहिँ नि इम्पावर्ड भएको छैनन्, त्यो पिपुलहरूले चाहिँ नि त्यसमा आफूले चाहिँ नि एउटा राइट्स पाएको छैनन् अथवा इन्डोर्स भएको छैन अथवा उनीहरूलाई चाहिँ नि त्यो अपर्च्युनिटी पनि दिएको छैन जस्तो लाग्छ कि या उहाँहरूले नै इनिसिएटिभ नलिएको? अघि तपाईँले अफेयरमा कुरा गर्नुभएको थियो नि क्यापासिटी र क्यापेबिलिटीको कुरामा, what is that?
अब यस्तो छ, पार्टीको पनि क्लासिकल एकदम कन्जर्भेटिभ, अब तपाईँको चाहिँ क्लासिकल, नियो क्लासिकल र अलिक मोडर्न पार्टीको एउटा स्ट्रक्चर छ। काङ्ग्रेस चाहिँ नेपालको सबैभन्दा पुरानो पार्टी पनि भयो, त्यसको लिगेसी बोकेको छ। अब एमाले अलिकति नयाँ भयो, त्यस पछाडि माओवादी अलि बढी तपाईँको रिभोल्युसनिस्ट भयो भने अहिले स्वतन्त्र पार्टीहरू अलि नयाँ आइरहेको अवस्था छ। अब तपाईँको चाहिँ अलिकति पुरानो परम्परागत पार्टी जसले चाहिँ तपाईँको नेपालको डेमोक्रेसीको मुभमेन्टमा जसले एकदमै बलियो जग बनाएको छ, उसले आफ्नै जगको एडभोकेसी बढी गर्छ र त्यो बेलामा जग बनाउने बेलामा नेपालको त्यो सोसाइटी चाहिँ पुरुष लेड नै सोसाइटी थियो। पुरुष लेड सोसाइटी भएको कारणले लिडरहरू पनि धेरै जसो चाहिँ पुरुष मेलले नै कल्चर पनि थियो र फिमेलहरू कोही पनि फोर फ्रन्टमा नआएको अवस्थाको कारणले गर्दाखेरि त्यो पार्टीको विभिन्न लेयरहरूमा विभिन्न के अरे पोजिसनमा चाहिँ पुरुषहरूकै नेतृत्व भयो, पुरुषहरूकै तपाईँको चाहिँ हाबी उनीहरू नै भए, महिलाहरूलाई चाहिँ फोर फ्रन्टमा लिएर आइएन।
And I'm not talking about male female.
र ट्रेन्ड पनि के छ भने महिलाहरूलाई एउटा फर्मालिटीको रूपमा एउटा सेक्सनमा मात्रै राख्ने खालको कल्चर भयो र त्यही कल्चरको रिफ्लेक्सन अहिलेसम्म छ, हुनु हुँदैन थियो।
अच्छा
एमाले पनि त्यसको सर्टेन लेभलमा छ, माओवादीमा अलिकति कम होला। अहिले अब अहिलेको नयाँ स्वतन्त्र पार्टीहरूमा पनि तपाईँ फोर फ्रन्टमा आएर पनि मिडियामा भाषण गरेको देख्नुहुन्छ। धेरै जसो त अब 75% 80% पुरुष नै छन्, 25-30% मात्रै महिला छन्। र फेरि अर्को एउटा कुरा पनि के छ भने महिलाहरूले नेतृत्व गर्यो भने बिहा गर्न गाह्रो हुने, महिलाहरूले नेतृत्व गर्दाखेरि त्यो महिलामाथि चाहिँ नि परिवारका अरू सदस्यहरूले अनेक खालका आक्षेपहरू, नेगेटिभ आक्षेपहरू लगाउने, यो खालको कल्चरबाट जबसम्म मुक्त भइँदैनन् र महिलाहरूले नेतृत्व गरेको कुरामा सबैले गर्व गर्ने, दाजुभाइले गर्व गर्ने, दिदीबहिनीले नातागोताले गर्व गर्ने, परिवार समाजले गर्व गर्ने खालको कल्चर जबसम्म विकास हुँदैन तबसम्म महिलाहरू चाहिँ नेतृत्व गर्ने कुरामा डराइरहन्छन्, पछि परिरहन्छन्। यो खालको चाहिँ तपाईँको सिचुएसन चाहिँ अगाडि बढी नै रहन्छ। रियालिटी नै यही हो।
ओके डाक्टर साहब, अब अर्को पोइन्टतिर जाउँ। यो पोइन्टमा मैले
संविधान अथवा तपाईँको कानुनले बनाएको छ, दिएको छ, 33% भनेको छ, 40% भनेको छ, औपचारिक रूपमा दिदीबहिनी नातागोता खोजेर लिएर आएर भए पनि पदमा लगेर राखिएको छ। तर त्यो पदमा त उहाँहरू पुग्नु भएको छ, तर पदलाई चाहिँ उपयोग गर्ने कुरामा उहाँहरू नै ब्याक हट्दै गइरहनु भएको छ अथवा फोरफ्रन्टमा उहाँहरू आफै पनि पद लिएर पनि आउन चाहनुहुन्न। यो रियालिटी हो नि।
ओके ओके मैले अब पोइन्टमा आएँ, अर्को पोइन्टमा लगेँ है तपाईँलाई। समावेशीको जुन यो सिद्धान्तमा जाँदाखेरि चाहिँ नि अब मैले तपाईँलाई भन्नै पर्दैन, तपाईँ यसको विषय विज्ञ नै हुनुहुन्छ, तपाईँको म फेसबुकको फ्यान पनि हो, धेरै लेख्नुहुन्छ तपाईँले। समावेशी र समानुपातिकमा आउँदाखेरि कस्ता कस्ता व्यक्ति चाहिँ नि कुन कुन नारा लिएर संसद बनेर आउनुभयो भनेर मैले नाम भन्नु पर्ला र तपाईँले इसारै बुझ्नुभयो के छ त्यो। यो कुराले यसलाई जस्टिफाई भएको छ? तपाईँ संविधानलाई एकचोटि जोड्नुहोस्, तपाईँको समावेशीलाई जोड्नुहोस् र त्यसले दिन खोजेको एउटा सन्देशलाई जोड्नुहोस्। यो कुराहरू मिलेको छ जस्तो लाग्छ तपाईँलाई? जुन समानुपातिकमा आफ्नो घरको खल्तीको या आफ्ना श्रीमतीलाई चाहिँ नि सांसदको एउटा बनाइयो टिकट जुन समानुपातिको भोटको सङ्ख्याको आधारमा भन्दा तपाईँलाई के लाग्छ? तपाईँको विज्ञताले के भन्छ?
यो त प्रश्न छ। तपाईँको राजनीतिक पार्टीको जो नेतृत्व, जो तपाईँको के अरे टप ब्रान्च लेभलको जो लिडरहरू हुन्छ मेजर पोलिटिकल पार्टिजको, त्यो लिडरहरूलाई त्यो अरू कार्यकर्ताले, अरू ऊभन्दा दोस्रो तेस्रो लेयरको लिडरहरूले अधिकार, सम्पूर्ण अधिकार चाहिँ तपाईँमा निहित छ, तपाईँले नै छान्न सक्नुहुन्छ को कसलाई राख्ने भनेर पुरै शक्ति चाहिँ केन्द्रित गरिदिइसकेपछि अनि त्यसपछि एउटा दायाँ खल्तीबाट दिदी, बायाँ खल्तीबाट बहिनी, पछाडिबाट छोरी, साथी, मामाको छोरी, त्यो स्वाभाविक रूपमा ल्याउने भयो।
हजुर।
यो मूल कुरा के भने पार्टीले तपाईँको कुनै पनि महिलालाई समानुपातिक अथवा समावेशिताको सिद्धान्तलाई आत्मसात गरेर महिलालाई अथवा आदिवासी जनजाति, मधेसी अथवा दलित समुदायको मानिसहरूलाई पार्टीको मिनिस्टरमा कोटामा तपाईँको कुनै पद दिने अवस्था समयमा तपाईँको त्यसको पनि एउटा राउन्ड टेबल गर्ने, त्यसको पनि एउटा मार्किङको एउटाबाट चाहिँ एउटा मार्किङ, सर्टेन मार्किङको चाहिँ बेसमा चाहिँ गर्ने सिस्टम भइदिएको भए, त्यसको लागि पनि पब्लिक हेरिङ गर्ने सिस्टम विकास भइदिएको भए त स्वाभाविक रूपमा राम्रो मान्छेहरू आउँथ्यो र हाम्रो यो सिद्धान्तले पनि व्यवहारमा यो सिद्धान्त कार्यान्वयन हुन्थ्यो। तर अब अहिले जुन यो इनिसियल प्र्याक्टिस पहिलो फेजको जुन गएको 10-15 वर्षको जुन प्र्याक्टिस चाहिँ के देखियो भने संविधानले प्रष्ट रूपमा वास्तवमा न्याय गर्न खोजेको हो, तर व्यवहारमा के छ भने त्यसलाई चाहिँ अन्याय गर्ने कुराहरूमा जो व्यक्तिहरू, जो नेतृत्वले चाहिँ अन्याय गरे, कानुनलाई मिचेर अन्याय गरे, उनीहरूमाथि कारवाही गर्ने खालको एउटा अर्को एउटा बुँदा, अर्को एउटा पोइन्ट चाहिँ तपाईँको चाहिँ नि त्यहाँनिर राखिदिएको भए त्यही अनुसारको चाहिँ सिस्टम बनेको भइदिएको भए यिनीहरूलाई पनि तपाईँको चाहिँ करेक्सन हुन्थ्यो। करेक्सन मेजर चाहियो र
अब एकचोटि मैले अलिकति जोडेँ है डाक्टर साहब, अलिकति यो हामी पोडकास्ट भएर यो त कस्तो दोहोरो कुरा हुन्छ, नो प्रब्लम। क्षमताको आधारमा, दक्षताको आधारमा होइन, अब तपाईँको कस्तो भने पिछडा वर्ग, भूगोल, जनजाति, यस्ता सबै चिजहरू मिलाएर र मेन स्ट्रिम लाइनमा उहाँहरूलाई फिडब्याक दिएर उहाँहरूलाई जे जे आउँदैन त्यसलाई चाहिँ अलिकति ट्रेन गराएर अनि मेन स्ट्रिम लाइनमा लिएर आएर त्यो समग्र वर्गको हित र उत्थान गर्नको लागि भनेर समानुपातिकमा ल्याउने होइन।
हो, स्वाभाविक हो।
अनि आरजु देउबा के गरी आउनुभयो अलिकति तपाईँले भनिदिनुहोस् अब।
अब मैले अहिले पनि भनिहालेँ, नेतृत्वलाई भगवान मान्ने, नेतृत्वलाई भगवान मान्ने पार्टीमा कार्यकर्ता भएपछि छुट हुन्छ, ल्याउने छुट हुन्छ। नेतृत्वलाई भगवान मान्ने होइन, नेतृत्वको क्षमतालाई, नेतृत्वको चाहिँ उसको कामलाई इभ्यालुएसन गरेर तपाईँको चाहिँ त्यसको नम्बरिङ गरेर अनि नेतृत्वमा पुर्याउने खालको कल्चर, त्यो खालको कल्चर बोकेको कार्यकर्ता जबसम्म विकास हुँदैन तबसम्म यो कुरालाई अन्यथा मान्न मिल्दैन। यो स्वाभाविक रूपमा लिएर आउँछन्। मै नेता भएर म माथि इभ्यालुएसन हुने कल्चर चाहिँ मेरो कार्यकर्तामा भएन भने म मेरो श्रीमतीलाई लिएर आइदिन्छु।
त्यो विधानमा पनि लगभग त्यस्तै नै छ।
त्यो खालको कल्चरबाट मुक्त गराउनु पर्यो नि त।
अब एउटा कुरा तपाईँलाई अहिले यो भनिरहँदाखेरि मलाई एउटा कुरा जोड्न मन लाग्यो डाक्टर साहब, जस्तै कस्तो भने अहिले निकट अहिलेको कन्टेम्पोरेरी सिचुएसनमा हेर्ने हो भने प्रत्येक ठुलो पार्टी, 4-5वटा पार्टीमा सबै व्यक्ति जुन पार्टीका सभापतिलाई चाहिँ बेसिकली देवत्वकरण गर्न, सर्वे सर्वा बनाउन, पावर नै उहाँलाई चाहिँ इम्पावर गर्नलाई यो भइरहेको देखिन्छ। तपाईँको यो समावेशीको विज्ञताले के भन्छ, सही हो यो के हो? तपाईँ अलिकति व्याख्या गर्नु न।
अब
सभापति नै उहाँको संविधान हो, सभापतिले बोलेपछि सक्यो भन्ने टाइपको यो भए भाष्य निर्माण भएको कारणले नै होला क्या।
यसको जग चाहिँ यो जग भनेको यसको जग चाहिँ यो हाम्रो हिन्दुइज्मको जुन कल्चरमा हामी हुर्क्यौँ। म जुन घरमा, जुन परिवारमा, जुन नातागोता इष्टमित्रमा, जुन एउटा फाउन्डेसनमा, जुन सोसाइटीमा म हुर्केँ, त्यो
हजुर हजुर हजुर।
सोसाइटीले चाहिँ पूजा गर्ने कल्चर सिकायो। मान्छेलाई पूजा गर्ने, मान्छेलाई ठुलो सानो भन्ने, मान्छेलाई धनी गरिब भन्ने, मान्छेलाई धेरै जान्ने नजान्ने भन्ने, मान्छेलाई उच्चो निच भन्ने खालको कल्चरमा ग्रुम भएर त्यसरी हुर्किँदै आइसकेपछि आएर म फेरि नेतृत्वमा, मानव कुनै एउटा लेयरको नेतृत्वमा पुग्दै गर्दाखेरि मैले चाहिँ मेरो जुन कल्चरको ग्राउन्ड थियो त्यही अनुसार चाहिँ मैले मेरो लिडरलाई पनि त्यही अनुसारको चाहिँ चाकडी चाप्लुसी, त्यही अनुसारले वा वा हाई हाई, त्यही अनुसारको चाहिँ उहाँलाई चाहिँ हनुमान भक्ति गर्ने मेरो एउटा जन्मजातको एउटा चाहिँ जुन जन्मेदेखिको जुन ट्रेन्ड छ, मेरो सोसियोलोजिकल ट्रेन्ड हुन्छ नि हाम्रो, यो कल्चरल ट्रेन्ड भन्छौँ अथवा चाहिँ सोसियल ट्रेन्ड भन्छौँ हामी, त्यो सोसियल ट्रेन्ड, त्यो इन्ट्युसनै त्यस्तो खालको चाहिँ बिल्डअप हुँदै गएको कारणले गर्दाखेरि मैले जवानीमा यो उमेरमा अथवा योभन्दा पहिला जब बुझ्न थालेँ, मैले कसैलाई भगवान् माने, मैले त्यो कसैलाई भगवान् मानेर उसलाई जति बढी चाकडी गर्छु त्यति म चाहिँ रिवार्ड हुन्छु, म जति बढी विद्रोह गर्छु त्यति मैले पनिसमेन्ट पाउँछु भन्ने कल्चरबाट हुर्केर आइसकेपछि अब त्यो रिवार्ड हुनेहरूको जमातले नै त्यो थेकिदिरहेको छ र त्यही अनुसारको डिसिजन भइरहेको हो। अब यो त अब तपाईँको चाहिँ नि it takes time, certain समयपछि यो खालको कल्चर, यो खालको ट्रेन्ड, यो खालको चाहिँ नि कन्डिसन नहोला भन्ने मान्नुपर्छ। र यस्तो खालको कन्डिसनलाई नै जग बनाएर बसिरहने नेतृत्व पार्टीको बिस्तारै क्षय हुँदै क्षयीकरणतिर जाँदै र नयाँ एउटा मोडर्न र एउटा अलिकति विज्ञानलाई विश्वास गर्ने खालको राजनीतिक पार्टीहरू जन्मिन्छन्, नेतृत्व जन्मिन्छन् जस्तो लाग्छ। नेपाल जस्तो कन्टेक्स्टमा चाहिँ यो ट्रेन्डमा बिस्तारै चेन्ज चाहिँ आउँदैछ।
ठिक छ डाक्टर साहब, तपाईँसँग मलाई एकदम त्यो पुराना त्यो फ्ल्यासब्याकमा जानु मलाई, हामीले खाएर चिया खाएर गर्ने कुराहरूमा यो जुन अलिकति यो नेतृत्व विकास र अब अलिकति राष्ट्रप्रति हुनुपर्ने कुराहरू, कोर्स करेक्सन, एकदमै तपाईँ त्यही चिजमा आइरहनु भएको छ। म एकदम मुसु मुसु हाँसिरहेको छु। अब हामी अन्तिम सेगमेन्टमा, यो दोस्रो सेगमेन्ट पछाडि तेस्रो सेगमेन्टमा मैले तपाईँलाई लागेँ। अब यो सेगमेन्ट चाहिँ अलिकति हामीहरूको यो शल्यक्रिया N1 अन्तर्गतको एउटा एकदमै एकदमै इम्पोर्टेन्ट क्रुसियल है अब यो कुरा छ। र यो कुरामा तपाईँलाई मैले कहाँनिर चाहिँ जोड्न चाहेँ पहिलो प्रश्नमा अथवा मेरो जिज्ञासा, राष्ट्र यो जुन राज्य विकसित नहुनु, समृद्धशील नहुनु, जुन हामीले एउटा जुन हामी पढ्दाखेरि एउटा लिन्थ्यौँ नि, कहाँ गएर अड्केको जस्तो लाग्छ तपाईँको विज्ञताको हिसाबले? के चाहिँ भइरहेछ, किन समृद्धि हुँदैन, किन जिडिपी माथि जाँदैन, किन हामी आर्थिक अवस्था झन् रिसेसनमा गइरहेछ, त्यस्तो के लाग्छ अलिकति यो के हो, what are the reasons behind?
त्यसको त पहिलो एउटा मात्रै कारण भनेको भिजनरी लिडरसिप नहुनु। सबभन्दा पहिला लिडरसिप भिजनरी हुनु पर्यो।
Okay,
भिजनरी मात्रै भएन भएन, कमिटमेन्ट हुनु पर्यो। राष्ट्रपति कमिटमेन्ट, भिजनरी हुनु पर्यो, कमिटमेन्ट हुनु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो र कन्फिडेन्ट हुनु पर्यो लिडर, क्युरियस हुनु पर्यो लिडर, कन्सियस हुनु पर्यो लिडर, सधैँभरि डायलगमा आउने हुनु पर्यो लिडर।
हजुर,
र आफ्नो लागि म भन्दा पनि हामी भन्ने सोच राख्नु पर्यो लिडरले। मपत्व भन्दा पनि सबैको अपनत्वलाई विश्वास गर्ने खालको चाहिँ सोच चाहिँ लिडरमा हुनु पर्यो। लिडर एउटा मान्छे भएर जन्मिसकेपछि मैले म, मेरो परिवार, मेरो नातागोता, इष्टमित्र, यो नै मेरो संसार हो, यिनीहरूको लागि मैले गर्दैपछि म चाहिँ जीवन बाँचे सफल हुएँ, म बाँचेको सफल हुन्छु, म मेरो जीवन सफल होस् हुन्छ भन्ने सोचबाट मुक्त भएर हामी हाम्रो लागि भनेर जिन्दगीभर लाग्ने मान्छे मात्रै सफल मान्छे हो भन्ने त्यो खालको सोच।
ओके, भेरी फन। राष्ट्रप्रति।
हामी हाम्रो लागि लड्ने भनेको राष्ट्रको लागि।
ल अर्को एउटा मैले त्यसैमा उसले तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा ल्याउनु भयो, भिजनरी एकदम त्यो with commitment, vision with the commitment लिडरमा त्यो हुनु पर्यो। ओके, हामी करिज्माटिक भनौँ या जेसुकै भनौँ लिडरसिपमा, अहिलेको सिचुएसनमा तपाईँलाई यस्तो लाग्दैन डाक्टर साहब, यो कुरा गरिरहँदा 95% हेर्नुहोस् है, टप लिडरहरू, प्रधानमन्त्री लगायतका सम्पूर्ण मन्त्रीहरू के समय केमा खर्च गरिरहेछन् समय भने अर्को पार्टीलाई कसरी सिद्धाउने, उसका कमी कमजोरी कसरी केलाउने र कसरी उसलाई चाहिँ डिमोरलाइज गर्ने र भनेर त्यतातिर समय खर्च गरिरहेछन्। सिर्फ 5% चाहिँ उहाँहरू राष्ट्रको विषयमा हामी हाइड्रो कसरी ल्याउने, फास्ट ट्र्याकलाई कसरी त्यसलाई कम्प्लिट गर्ने, सुरुङ मार्ग त्यो थाङकोटको कसरी गर्ने, त्यो हाइवे जुन चाहिँ पृथ्वी हाइवेदेखि लिएर पश्चिम पूर्व हाइवेलाई कसरी ल्याउने, 5% कहिलेकाहीँ चिन्तन गरेर त्यही पनि कसै कुनै का आयोजकहरूले चिन्तन गराइदिए अथवा फरेन बेसका एडहरूले चाहिँ जस्तै कन्फरेन्सहरू राख्दै जस्तै जाइकाहरूले राख्यो भने मात्र, तपाईँलाई त्यस्तो लाग्दैन?
स्वाभाविक, यो तपाईँको कुरा त स्वाभाविकै भइहाल्यो। अब यो यहाँको जुन कुरा छ, यो कुरा चाहिँ एकदम नेपालमा बहस चाहिँ यो यही विषयमा अहिले प्राय पत्रकारिता क्षेत्रमा यसैमा नै बढी केन्द्रित भएर मानिसहरूले प्रश्नहरू सोध्छन्। अब यसको उत्तर चाहिँ दिन गाह्रै छ। हेर्नुहोस्, उत्तर मैले दिएको उत्तर चाहिँ यस्तो खालको उत्तर त हामीले अरूबाट पनि सुनिराखेकै हो नि त, नयाँ उत्तर आउनु पऱ्यो भन्ने कुराहरू त्यो छ।
हजुर, एक्ज्याक्टली।
अब मुख्य कुरा चाहिँ अब यहाँ हामीले कहाँनिर सोच्नुपर्छ भने आजको दिनसम्म चाहिँ जनताले कसलाई भोट दिएर पठाउने खालको सिचुएसन चाहिँ नेपालमा कसलाई भोट दिएर पठाउने खालको सिचुएसन छ भने एउटा पार्टीले अर्को पार्टीलाई सिद्ध्याउन खोजेको कुरा चाहिँ जनताले मन पराउने, एउटा नेताले अर्को नेतालाई चाहिँ कमेन्ट गरेको, ठुल्ठुलो स्वरले भाषण गरेको त्यो होच्यालोजी चाहिँ जीवित छ र त्यसैबाट चाहिँ नि हामीले चाहिँ आफ्नो प्रोफाइल बनाउनुपर्छ, त्यसैबाट चाहिँ हाम्रो पार्टी बलियो हुन्छ भन्ने खालको मानसिकता चाहिँ पोलिटिकल पार्टीको भएको कारणले 90% टाइम चाहिँ पोलिटिकल पार्टीको हुन्छ। अपोजिसन पार्टीलाई कसरी कमजोर बनाउने, कसरी सिद्ध्याउने, कसरी यसलाई चाहिँ तपाईँले गिजिया ल्याउने, चलाउने भन्नेमा विकनेस गरेर अर्काको कुरा काट्ने, होइन।
विकनेसहरू के छ?
यस्तो कुराहरूमा अर्काको खेदो खुवाउने कुरा, खेदो खरेर चाहिँ आफ्नो चाहिँ एउटा भलाइ हुन्छ भन्ने एउटा मानसिकता नेतृत्वमा छ र त्यही मानसिकताबाट नै नेता बनाएका छन्। हेर्नुहोस्, यो अहिले जति पनि नेताहरू बनाएको छ, जस्तो अब उनीहरूको योग्यता नै के छ भने विकासको कुरा।
उनीहरूको योग्यता नै त्यही भयो।
यो नेपालमा के छ भने नेपालमा जसले स्क्यान्डल गर्छ त्यसको मात्रै तपाईँको चाहिँ नि के अरे हाई हाई हुन्छ, त्यसको मात्रै भ्यालु हुन्छ। मैले फेसबुकमा मैले यो सानो यो काम गरेँ, त्यो काम गरेँ, यस्तो हुनुपर्छ यस्तो हुनुपर्छ भनेर वैचारिक कुरा अथवा व्यवहारिक कुरा, साँच्चै र देश र जनताको लागि फाइदा हुने कुरा लेखाउँदा फेसबुकमा लाइक कमेन्टै आउँदैन। मैले अलिक स्क्यान्डलवाला अलिकति चाहिँ अथवा अलिक फरक खालको चाहिँ यो गाली गरेको, गाली गलोच गरेको, पोलिटिकल पार्टीको कुनै एउटा फ्याक्टरलाई गाली गरेको, कहिले अर्को फ्याक्टरलाई गाली गरेको, अनि यो जनतालाई चाहिँ तत्कालै चाहिँ एकैछिनलाई इन्टरटेनमेन्ट हुने खालको कुराहरू राखेँ भने लाइक कमेन्ट पनि धेरै आउँछ, वाह वाह काफ्लेले लेख्यो भन्ने हुन्छ।
गाली गरेको घर आउँछ।
साँच्चीकै मैले यो बिल्डिङ भन्यो, त्यो बिल्डिङ भन्यो, यो फाल्सा भन्यो, अथवा त्यो बाटो भन्यो, अथवा ढल भन्यो, अथवा यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ यसो गर्नुपर्छ, हामी यसरी अगाडि बढ्नुपर्छ भनेर एकदम स्क्रोल गरिदिइहाल्छन् चट्ट, यो के हेर्ने नि यस्तो कुराहरू भनेर।
Very good.
अब विकसित देशहरूमा जाने हो भने यस्तो खालको टिभी सोहरू हेर्नुहोस्, अब सिएनएन बिबिसीहरूको टक सोहरू हेर्नुहोस् तपाईँको चाहिँ नि, त्यसमा चाहिँ हार्ड टकहरू हेर्नुहोस् होइन। तब त्यहाँ के छ भने त्यहाँको डेभलपमेन्टको ओरिएन्टेसन, अब अहिलेको चाहिँ नि यो तपाईँको लार्ज ल्याङ्ग्वेज मोडलको कुराहरू छ, च्याट जिपिटीको कुराहरू छ होइन, त्यसपछि डिप माइन्डको कुराहरू छ, यो आर्टिफिसियल इन्टेलिजेन्स मेसिन लर्निङले चाहिँ लिएर आएको ट्रान्सफर्मेसन र यो यसको चाहिँ जग बनाउने मान्छेहरू को, यसले अब यसको अब फ्युचर के छ भन्ने विषयमा जुन टक सोहरू हुन्छ, अब पचासौँ लाख करोडौँ मान्छेहरूको त्यसमा लाइक कमेन्टहरू प्रपर पोजिटिभली आइरहेको हुन्छ।
हेरेर बसेका हुन्छन्।
र त्यही कुराहरू नेपालले हाम्रो देशमा चाहिँ हामीले त्यही कुराहरू चाहिँ देखाइदियौँ अथवा त्यो सो गरिदियौँ अथवा प्रेजेन्टेसन गरिदियौँ भने त्यहाँ कसैले पनि मतलब गर्दैनन्, यो बकवास हो, यो बेकार हो यो भन्ने खालको मानसिकतावाला त्यस्तो खालको एउटा क्लासिकल माइन्डसेटको जग चाहिँ इभन अहिलेसम्म पनि नेपालमा रहिरहेको कारणले गर्दा अब ट्रान्सफर्मेटिभ सोसाइटी चाहिँ ट्रान्सफर्म नभएसम्म, सोच ट्रान्सफर नभएसम्म चाहिँ यो खालको चाहिँ डायलग हुँदै गर्छ, यस्तै खालको लिडरसिप आउँदै जान्छन् र समयले अब 5, 5, 7 वर्ष 10 वर्षको डाउन the line मलाई लाग्छ कि यो टेक्नोलोजीले नै मान्छेको दिमागलाई के गरिदिन्छ भने तपाईँको कर्टेल गरेर घेरेर चाहिँ अब विकास होइन तिर ओरिएन्टेसन, लिडरसिप लेड, तपाईँको क्वालिटी लेड लिडरसिपको कुराहरू, त्यस पछाडि चाहिँ तपाईँको सर्भिलेन्स बेस्ड पोलिटिक्सहरू, मान्छेको चाहिँ प्रत्येक लिडरको इभ्यालुएसन गर्ने एउटा अटो इभ्यालुएसन सिस्टमहरू, अटो इभ्यालुएसनका सफ्टवेयरहरू, लिडरसिपको अटो इभ्यालुएसनको सफ्टवेयरहरू, लिडरले चाहिँ गएको 10 वर्षमा उसले चाहिँ जनतालाई झुकाएर नेता बन्नको लागि जुन 10 वर्षमा उसले जतिसुकै ठाउँमा भाषण, जति पनि भाषण गरेको छ त्यो भाषणलाई एकैचोटि चाहिँ एआईले कम्पाइलेसन गरिदिएर यसको फल्सिफिकेसन यो, यसले यो ठाउँमा यो बोलेको थियो, यो बोलेको थियो, यो बोलेको थियो, यसरी झुकाइरहेको छ भन्ने खालको तपाईँको त्यसको ग्राफहरू, ट्रेन्डहरू पब्लिकमा चाहिँ नि तपाईँको चाहिँ आउन थालेपछि अनि बल्ल तपाईँको रियल लिडर चाहिँ लिडरसिपमा आउँछ अनि बल्ल देश विकासको चाहिँ बाटोमा अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
भेरी नाइस कुरा गर्नुभयो। ल डाक्टर साहब, अब हामी समयको अन्तिम अन्तिममा पुगेका छौँ, किनभने यहाँले एकदमै कन्स्ट्रक्टिभ कुराहरू गरिरहनु भएको छ। हामी यो चिजलाई फेरि अब अर्को एउटा कार्यक्रम गर्छौँ जहाँ चाहिँ हामी वर्कसप सबैजना 50-60 जना मान्छेहरू बसेर यसलाई एकदम विस्तृत रूपमा चाहिँ छलफल गर्छौँ। र अहिलेलाई अन्तिममा दुई तिनवटा पोइन्ट भनिदिनुहोस् कि र बिदा पनि हामी लिनुपर्छ। राष्ट्र समृद्ध गर्नलाई अथवा विकसित बनाउनको लागि त्यस्ता मूल मन्त्र अथवा टिकी टर्म के जस्तो लाग्छ, के भयो भने राम्रो हुन्छ? अझ एउटा दुईवटा पोइन्ट भनिदिनुहोस् न।
राष्ट्र बनाउनुको लागि त तपाईँको आज एकै दिनमा रातारात हुँदैन, भोलि बिहान राष्ट्र बन्ने होइन, अटोमेटिकल्ली घाम लागिहाल्ने होइन, बिल्डिङ बन्ने, बिल्डिङ बाटो सबै सुविधा सम्पन्न, सबै सुखी, भोलि बिहान सबैले 6 बजे उठ्दाखेरि सबै सुखी सम्पन्न हुने होइन, it takes time. त्यसले गर्दाखेरि यसको लागि सबैभन्दा ठुलो कुरा भनेको जनताले जसलाई विश्वास गरेर नेतृत्वमा पुर्याए, पुर्याउँछन्, पुर्याउनु पर्छ, त्यो पुर्याउनु पर्ने मान्छे, पुर्याइएको मान्छेमा के हुनु पर्यो, देशलाई बनाउने तपाईँको स्टेप बाई स्टेप, यो स्टेपमा यहाँ पुर्याउँछु, यो स्टेपमा यहाँ पुर्याउँछु, यो स्टेपमा यहाँ पुर्याउँछु भनेर एउटा भिजन हुनु पर्यो, मिसन हुनु पर्यो। त्यस पछाडि तपाईँको चाहिने भिजन मिसन गोल भयो, त्यस पछाडि तपाईँको स्पेसिफिक अब्जेक्टिभ्स हुनु पर्यो होइन, स्पेसिफिक अब्जेक्टिभ हुनु पर्यो, स्पेसिफिक अब्जेक्टिभ पछि तपाईँको चाहिँ प्लान हुनु पर्यो, प्रोग्राम हुनु पर्यो।
माइन्डसेट हुनु पर्यो।
त्यो खालको एक्टिभिटीको एउटा मोडालिटी हुनु पऱ्यो, त्यो खालको मोनिटरिङ इभ्यालुएसन हुने को गाइडलाइन हुनु पऱ्यो। कम्तीमा पनि अहिलेको तपाईँको चाहिँ नि प्रोफेसनल एउटा प्रोफेसनलिजम जुन छ, हामीले एउटा प्रोजेक्ट लेख्दाखेरि, एउटा चाहिँ थेसिस लेख्दाखेरि एउटा प्रोफेसनल जुन गाइडलाइन हुन्छ, डेभलपमेन्टको गाइडलाइन, रिसर्चको गाइडलाइन, प्रब्लम आइडेन्टिफिकेसनको गाइडलाइन, प्रब्लमको सोल्युसन दिने जुन गाइडलाइनको एउटा जुन फाउन्डेसन नलेज छ नि, नेतृत्वमा त्यो खालको चाहिँ भिजनरी फाउन्डेसन नलेजको आवश्यक छ। त्यो एउटा एक हुनु पऱ्यो। दोस्रो कुरो त्यसमा कमिटमेन्ट, बोल्ड कमिटमेन्ट हुनु पऱ्यो, ड्यासिङ हुनु पऱ्यो र तपाईँको चाहिँ नि प्र्याक्टिसमा, प्र्याक्टिकेबिलिटीमा चाहिँ नि जाने खालको नेचर हुनु पऱ्यो। नेतृत्वमा अथवा नेतृत्वसँगको टिममा त्यो नेचर भएपछि अनि बल्ल देशले चाहिँ बिस्तारै कोल्टे विकासतिर कोल्टे फेल्ने वातावरण निर्माण हुनसक्छ।
Excellent, excellent. Thank you doctor साहब।
Thank you very much.
हामी after long time back we had a long chat. अब ठिक छ, हामी एउटा समय सान्दर्भिक रूपमा पछिल्लो चरणमा चिनिरहेको साथी डाक्टर सुरज काफ्लेसँग यहाँ धेरै कुराहरू उठाउनु भयो उहाँले। लिडरमा कस्तो हुनुपर्छ, क्वालिटी कस्तो हुनुपर्छ, लिडरसिपका के के हुनुपर्छ, त्यसका ट्रेटहरू, मेरिटहरू र अब राज्यलाई पुनर्संरचना गर्न एउटा बौद्धिकहरूले आन्दोलन या बौद्धिकहरूले एउटा कोर्स करेक्सनको रूपमा बौद्धिक समूह एकै ठाउँमा बस्नुपर्छ भन्ने पनि धेरै बौद्धिकहरूको कुराहरू आइरहेका छौँ र निकट भविष्यमा हामी त्यसलाई पनि संस्थागत गर्दै एउटा वर्कसप गर्नेछौँ र तपाईँ साथीहरू, तपाईँ विज्ञ साथीहरू पनि यसमा हेरेर हामीलाई इनबक्स गर्नुहोला, कन्ट्याक्ट गर्नुहोला र अहिलेलाई चाहिँ नि फेरि यो एपिसोडबाट म बिदा लिन्छु। नेपालको जय होस्।